नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियानी हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नारायणघाट बुटोल सडक 6 वर्षको अवधिमा 52% मात्रै काम सम्पन्न, आयोजनाले बजेट खर्च समेत गर्न सकेन। राष्ट्रिय मौलिक कौराहा संरक्षण पत्रकारिता पुरस्कार नवलपुरकी पत्रकार शारदा झेडीलाई पुरस्कार आगामी साउन 15 गते प्रदान गर्ने। रासोपाको कार्यवाही असंवैधानिक रहेको डाक्टर मुकुल ढकालद्वारा निर्वाचन आयोगमा निवेदन। महामन्त्रीबाट हटाउने सहितका कार्यवाही पार्टीको निर्णय विपरीत रहेको जिकिर। आगामी निर्वाचन एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई। असार 28 गते सरकार छोड्दा विजय भएर निस्किएको दावी। र इजरायली कब्जामा रहेको गोलान हाइट्समा रकेट आक्रमण हुँदा 12 जनाको ज्यान गएको खुलासा। अब पुरा न्युज। 6 वर्षको अवधिमा 52% मात्रै काम सम्पन्न भएको नारायणगढ बुटोल सडक आयोजनाले बजेट खर्च समेत गर्न सकेको छैन। यो आयोजनाले गत आर्थिक वर्ष 2080-81मा 46.98% मात्रै बजेट खर्च अर्थात् वित्तीय प्रगति गरेको हो। आयोजनाका लागि गत आर्थिक वर्षमा 7 अर्ब 44 करोड 92 लाख विनियोजन भएकामा 46.98% मात्र खर्च भएको छ। अर्थात् 3 अर्ब 49 करोड 92 लाख रुपियाँ खर्च भएको हो। 2075 चैत्र 8मा निर्माण थालिएको यो आयोजनाको अहिलेसम्म 53% मात्र प्रगति भएको छ। 113 किलोमिटर सडक विस्तारको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको हो। दोस्रो पटक 2081 साउन 8 सम्मका लागि म्याद थपिएको थियो। यो म्याद सकिएकाले थप एक वर्ष थपिएको छ। कामको गति बढाउने गरी थप गर्ने निर्णय भएको आयोजना निर्देशनालय एडीबीका आयोजना प्रमुख चुडाराज ढकालले बताए। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सडक स्तर उन्नति थालिएको हो। सुरुको ठेक्का अनुसार 2079 साउन 22 भित्र काम सकिसक्नुपर्ने समय सीमा थियो। यसको दुई खण्ड गरेर ठेक्का रकम 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपियाँ रहेको छ। राष्ट्रिय मौलिक कौराहा संरक्षण पत्रकारिता पुरस्कार 2081 नवलपुरकी पत्रकार शारदा झेडी मगरलाई प्रदान गरिने भएको छ। विगत 15 वर्षदेखि पत्रकारिता सक्रिय झेडी हाल रेडियो मध्यबिन्दु एफएम र नवलपुर टाइम्स अनलाइनमा कार्यरत छिन्। राष्ट्रिय मौलिक कौराहा संरक्षण समिति मार्फत स्थापित तथा मगर पत्रकार संघ कास्की शाखाले सञ्चालन गर्दै आएको पुरस्कार आगामी साउन 15 गते नगद रु 10,000 सहित प्रदान गरिने नेपाल मगर पत्रकार संघ कास्कीका सचिव प्रवीण थापा मगरले जानकारी दिए। फोनिस गण्डकी प्रदेशका अध्यक्ष राष्ट्रिय मौलिक कौराहा संरक्षण पत्रकारिता पुरस्कार 2081 छनौट समितिका संयोजक रुद्र श्रीष मगरको संयोजकमा संगठन गरिएको समितिले झेडी मगरलाई पुरस्कारका लागि सिफारिस गरेको हो। समितिको सदस्यमा राष्ट्रिय कौराहा संरक्षण समितिका अध्यक्ष हर्क आले मगर, रेडियो नेपालका खेमसारू मगर, नेपाल मगर पत्रकार संघ कास्कीका अध्यक्ष बिनु थापा मगर र सचिव प्रवीण मगर रहेका छन्। निरन्तर मगर भाषा, रीतिरिवाज, संस्कृति र कौराहा संरक्षणको बारेमा कलम चलाउँदै आएका पत्रकारहरूलाई वार्षिक रूपमा पुरस्कृत गरिँदै आएको अध्यक्ष आलेले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गरेको कार्यवाही असंवैधानिक रहेको भन्दै डाक्टर मुकुल ढकालले निर्वाचन आयोगमा निवेदन दिएका छन्। आफूलाई महामन्त्रीबाट हटाउने सहितका कार्यवाही गर्ने पार्टीको निर्णय नै अवैधानिक रहेको ढकालको दावी छ। रासोपाबाट विवरण अद्यावधिक गर्नका लागि कुनै पत्र आएमा त्यसलाई कार्यान्वयन नगर्न समेत ढकालले आयोगलाई आग्रह गरेको छ। पार्टीको अनुशासन विपरीतको काम गरेको भन्दै रासोपाले मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरिसकेको छ। पार्टीले कार्यवाही गरेको विषयमा आफूलाई कुनै पत्र प्राप्त नभएको र सञ्चार माध्यमबाट थाहा पाएको उहाँको दावी छ। यस्तै पार्टीले आफूलाई सफाई पेश गर्ने मौका समेत नदिएर गरेको कार्यवाही पूर्वाग्रही र लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको ढकालको दावी छ। यस्तै रासोपाको बैठक सञ्चालन कार्यविधिमा महामन्त्रीले बैठक सञ्चालन गर्ने उल्लेख रहेको र आफूले कुनै पनि केन्द्रीय समिति सदस्य वा पदाधिकारीलाई बैठक सञ्चालनको अनुमति नदिएकाले आफ्नो अनुमति वा उपस्थिति बिना बसेर गरिएको कारबाही स्वत गैरकानूनी रहेको पनि ढकालको जिकिर छ।
त्रिशुली नदीमा खसेर बेपत्ता दुई बस र यात्रु खोजीमा सघाउन भारतबाट आएको उदार टोली आइतबार स्वदेश फर्किने भएको छ। एक हप्ताको समय लिएर भारतबाट शनिबार साउन 5 गते चितवन आइपुगेको राष्ट्रिय आपदा मोचन बलको 12 सदस्यको टोली आफ्नो अवधि पूरा भएकाले भारत फर्किने भएको हो। यसबीच उसले बेपत्ता न बस न यात्रु केही पनि फेला पार्न सकेन। गत असार 28 गते शुक्रबार बिहान पहिरोमा परेर त्रिशुलीमा बगेका दुई बसको अवस्था अझै अज्ञात छ। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बगेको थियो। बसमा सवार 65 यात्रु मध्ये 3 जनाले पौडिएर ज्यान जोगाए पनि बाँकी सबै बेपत्ता भएका थिए। तीमध्ये हालसम्म 25 जनाको शव फेला परेका छन् भने बाँकी यात्रुको अवस्था अझै पत्ता लाग्न सकेको छैन। घटनाकै दिनदेखि नेपाली सेना, नेपाल प्रहरी, गोताखोर टोली खोजीमा खटिए। एक हप्तासम्म खोजी गर्दा 25 जनाको मात्र शव फेला पर्यो। नेपाली स्रोत साधनले दुई बस र बाँकी यात्रु फेला पार्न नसकेपछि सरकारले भारतबाट उदार टोली झिकाएको थियो। भारतबाट राष्ट्रिय आपदा मोचन बलका 12 सदस्यको टोली शनिबार साउन 5 गते चितवन आइपुगेको थियो। उक्त दिन टोलीलाई जिल्ला प्रशासन कार्यालय चितवनको हलमा दुर्घटनाबारे दुर्घटनाको टोलीलाई ब्रिफिङ गराइयो। दुर्घटनापछि निरन्तरको वर्षाका कारण नदीमा दैनिक बाढी आइरहेको छ। धमिलो पानीका कारण खोजी कठिन बनिरहेको डीएसपी भण्डारी बताउँछन्। उनका अनुसार दैनिक 65-70 जना खोजीमा खटिरहेका छन्। भण्डारीका अनुसार हालसम्म फेला परेका 25 शवमध्ये 17 वटाको मात्र शनाखत भएको छ। 8 शवको भने अझै परिचय पत्ता लाग्न सकेको छैन, जसमा 6 पुरुष र 2 महिला छन्। सुरु सुरुमा भेटिएका शव परिवारलाई जिम्मा लगाउन सजिलो भएको अनुभव सुनाउँदै डीएसपी भण्डारीले भने पछिल्लो समय भेटिएका शवको अवस्था नाजुक भएकै कारण परिवारले समेत शनाखत गर्न सकेका छैनन्। शवहरू अस्पतालको शवगृहमा राखिएका छन्। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स पुनः एकपटक। नारायणघाट बुटोल सडक 6 वर्षको अवधिमा 52% मात्रै काम सम्पन्न, आयोजनाले बजेट खर्च समेत गर्न सकेन। राष्ट्रिय मौलिक कौराहा संरक्षण पत्रकारिता पुरस्कार नवलपुरकी पत्रकार शारदा झेडीलाई पुरस्कार आगामी साउन 15 गते प्रदान गर्ने। रासोपाको कार्यवाही असंवैधानिक रहेको डाक्टर मुकुल ढकालद्वारा निर्वाचन आयोगमा निवेदन। महामन्त्रीबाट हटाउने सहितका कार्यवाही पार्टीको निर्णय विपरीत रहेको जिकिर। आगामी निर्वाचन एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई। असार 28 गते सरकार छोड्दा विजय भएर निस्किएको दावी। र इजरायली कब्जामा रहेको गोलान हाइट्समा रकेट आक्रमण हुँदा 12 जनाको ज्यान गएको खुलासा। विश्रामपछि अब बाँकी न्युज। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी पार्टी पदाधिकारी बैठकमा 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल भइरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले भने पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084 को चुनाव एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल चलिरहेको छ। यस्तो महत्वपूर्ण समयमा तपाईहरू पार्टीमा आउनु भएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्वपूर्ण सन्देश दिनेछ। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको दावी गरे। 18 महिना सरकारको नेतृत्व गरे। उनले भने हामीले असार 28 गते सरकार छोड्दा हामी विजय भएर निस्किएका छौं। हामी सुशासनका पक्षमा विजय भएर निस्किएका छौं। भ्रष्टहरू मिलेर सरकार बनाएको कुरा बच्चा बच्चालाई पनि थाहा छ। यो कुरा जनतालाई पनि बुझाउन जरुरी छ। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय न्युज। इजरायली कब्जामा रहेको गोलान हाइट्समा रकेट आक्रमण हुँदा 12 जनाको ज्यान गएको छ। अरू 29 जना भन्दा धेरै घाइते भएको इजरायल डिफेन्स फोर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बालबालिका र किशोर किशोरी खेलिरहेको फुटबल मैदानमा रकेट आक्रमण भएको हो। ज्यान गुमाउने 10 देखि 20 वर्ष उमेर समूहका रहेका छन्। सिरियाको दक्षिण पश्चिम क्षेत्रमा रहेको गोलान हाइट्स इजरायलको कब्जामा रहेको छ। लेबनानी लडाकु समूह हिजबुल्लाहले आक्रमण गरेको इजरायली सुरक्षा फौजले दावी गरेको छ। इजरायल गाजा युद्धपछि हिजबुल्लाहले इजरायली क्षेत्रमा आक्रमण गरिरहेको छ। तर गोलान हाइट्सको घटना अक्टोबर 7मा इजरायल गाजा युद्ध सुरु भएपछि इजरायलको उत्तरी सिमानामा सबैभन्दा धेरै ज्यान गएको घटना हो। यिनी न्युजहरूसँगै हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नारायणघाट बुटोल सडक 6 वर्षको अवधिमा 52% मात्रै काम सम्पन्न, आयोजनाले बजेट खर्च समेत गर्न सकेन। राष्ट्रिय मौलिक कौराहा संरक्षण पत्रकारिता पुरस्कार नवलपुरकी पत्रकार शारदा झेडीलाई पुरस्कार आगामी साउन 15 गते प्रदान गर्ने। रासोपाको कार्यवाही असंवैधानिक रहेको डाक्टर मुकुल ढकालद्वारा निर्वाचन आयोगमा निवेदन। महामन्त्रीबाट हटाउने सहितका कार्यवाही पार्टीको निर्णय विपरीत रहेको जिकिर। आगामी निर्वाचन एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई। असार 28 गते सरकार छोड्दा विजय भएर निस्किएको दावी। र इजरायली कब्जामा रहेको गोलान हाइट्समा रकेट आक्रमण हुँदा 12 जनाको ज्यान गएको खुलासा। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार कक्षका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।